हार्दिक स्वागत गर्न चाहन्छौँ र यो दृश्य यहाँहरूका बिचमा हामी निरन्तर रूपमा प्रस्तुत गरिरहेका छौँ। र यो दृश्य यहाँहरूको समक्ष छ, भगवान गौतम बुद्धको प्रतिमा रहेको छ यस क्षेत्रमा। श्री गण्डकी नारायणी महाआरती स्थलको यो दृश्य पञ्च ब्राह्मणद्वारा नित्य हुने श्री गण्डकी नारायणी महाआरतीको दृश्यमा यहाँहरू रहनुभएको छ। यदि यस क्षेत्रको वरिपरि हुनुहुन्छ भने कृपया कुनै पनि दिन, यहाँ कुनै विशेष तिथिको दिनमा होइन, नित्य यसरी गण्डकी नारायणी महाआरती हुने गरेको छ। आरती दर्शनका लागि यहाँहरूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। र यदि परदेशमा रहनु भएको छ भने कृपया आरतीका दृश्यलाई सेयर गर्न नबिर्सिनुहोला। धेरैभन्दा धेरै भक्तहरूका बिचमा सनातन संस्कृति, परम्परा, मूल्य मान्यताको रक्षाका लागि तथा पालनाका लागि सुरु गरिएको श्री गण्डकी नारायणी महाआरती। यी दृश्यलाई सेयर गर्दै जानुहोला र दर्शन गर्दै जानुहोला। धेरैभन्दा धेरै भक्तका नजरमा पुर्याउनुहोला ताकि आरतीका यी दृश्यहरू दर्शन गर्ने अवसर यहाँहरूका सबैका बिचमा पुग्न सकोस्। हामी यहाँहरूलाई दृश्य देखाइरहेका छौँ।
भइसक्यो।
कुनै ठाउँमा दायाँ बायाँ भटकाएको र यो दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। सन्ध्याको समयमा हामीले गुदरायमा धेरै धेरै दृश्य यहाँहरूका बिचमा भएको छ। हामी सनातनीहरू जल, थल, आकाश सबैलाई एकात्मक रूपमा पूजा गर्ने हामी प्रकृति पूजक हौँ। त्यसैले हामी आफूलाई गर्वका साथ सनातनी भन्न चाहन्छौँ। सनातनीहरूको यो संस्कृति, धार्मिक परम्परा, मान्यताहरू अवश्य पनि विश्वले अनुकरण गर्न हुने खालको छ। संस्कृति र परम्परा, रक्षाबन्धन लगायत सम्पूर्णको रक्षाको कामना गर्ने यो संस्कृति नेपाल माटोको मौलिक संस्कृति हो। त्यसैले हामी सबैजना एकजुट भएर सनातन संस्कृतिको रक्षा गर्नुपर्छ।
जय हो।
यो दृश्य नारायणी माताको महाआरती वरिपरिको दृश्य मैले यहाँका बिचमा प्रस्तुत गरिरहेको छु। र मैले पुष्पराज अधिकारी बैरागीज्यू जोडिनु भएको छ, परदेशबाट जोडिनु भएको छ, धार्मिक अभियन्ता हुनुहुन्थ्यो उहाँ नेपालमा रहँदा सनातन संस्कृति रक्षाका लागि सडक सडकमा आन्दोलनकारी कार्यक्रमहरूलाई गर्नुहुन्थ्यो। यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। त्यस्तै नवलराज आलुजीज्यू जोडिनु भएको छ, पश्चिमी शर्मा रेग्मीज्यू जोडिनु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहे। आज मैले धेरै भक्तहरूको नाम उचाल्न सकेको छैन, किनभने मसँग अहिले चस्मा ल्याउन बिर्सेको छु। त्यसैले गर्दा यहाँहरूका नामहरू उच्चारण गर्न असुविधा भयो।